तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ आरकेटी युट्युब च्यानल। तपाईँलाई आज म मोमो बनाउने तरिका सिकाउँदैछु। चिकन मोमोको लागि हामीलाई यी प्याजको आवश्यकता पर्दछ र प्याज काटिसकेपछि हामीलाई चिकनको आवश्यकता पर्दछ र चिकनलाई यसरी सानो सानो टुक्रा गरेर हामी यसरी काट्दछौँ। हेर्न सक्नुहुन्छ भिडियोमा। यसरी मसिनोसँग राम्रोसँग हामीले काटिसकेपछि अब हामीलाई बन्दाको आवश्यकता पर्दछ र बन्दालाई पनि हामी यसरी सानो सानो टुक्रा गरेर मसिनो गरेर काट्नु पर्दछ बन्दालाई पनि। यो बन्दा काटिसकिसकेपछि अब हामी यसरी यसलाई नुन खोर्सानीहरू हामी राम्रोसँग यसरी पिसेर र मसलाहरू चाहिँ हामी पिसेर यसमा मिक्स गर्दछौँ। र यहाँ चिकन, बन्दा र प्याज र आवश्यकता अनुसारको मसलाहरू हामी यहाँ राखेर मिक्स गर्दैछौँ। तपाईँले यो भिडियो हेर्न सक्नुहुनेछ र आफ्नो घरमा पनि सजिलैसँग पकाएर खान सक्नुहुनेछ। यो मसला मिक्स गरिसकिएको छ। अब हामीलाई थोरै मैदा चाहिँदछ र मैदा हामीले यसरी बिस्तारै मुछ्नु पर्दछ र यसलाई मुछिसकेपछि अब हामी यसलाई यसरी बेल्ने काम गर्दछौँ। हेर्नुहोस् भिडियोमा, यो बेल्ने काम अब हाम्रो यस्तो भइसकेको छ। अब हामी यसलाई बेलिसकिसके पछाडि यसलाई हामी मसिनो गरेर यसरी काट्दछौँ। हेर्नुहोस्, यो मसिनो मसिनो गरेर हामी काटिसकिसके पछाडि यसलाई यो बिस्तारै यो चाहिँ।